नमस्कार सबैजनालाई नेप्से टेक्निकल एनालाइसिस भिडियोमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। तपाईहरू पहिलोपटक मेरो च्यानल हेरिरहनु भएको छ भने च्यानल चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। तपाईहरू पहिलोपटक मेरो च्यानलको यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ कमेन्टमा फर्स्ट टाइम भनेर लेखिदिनु होला र दोस्रो पटक हेरिरहनु भएको छ भने चाहिँ तपाईहरूको कुनै पनि स्क्रिप्ट छ भने तपाईहरूले कमेन्टमा चाहिँ यसको एनालाइसिस गरिदिनु भनेर लेख्न सक्नुहुन्छ है त। आज नेप्से परिसूचक चाहिँ झिनो अङ्क 1.13 अङ्कले बढेर चाहिँ बन्द भएको हामीले देख्न सक्छौँ। नेप्से परिसूचकलाई बुझ्दै गर्दाखेरि तपाईको अन्तिम साताको अन्तिम कारोबार दिनमा चाहिँ तपाईको थोरै वृद्धि हुने कोसिस गरेको थियो पहिलो आवरमा, त्यसपछि निरन्तर ओह्रालोतर्फ नै लागिरहेको थियो। तर 1 बजे पछिको टाइममा चाहिँ तपाईहरूले अलिकति नेप्से सम्हालिँदै अगाडि बढ्न खोजेको जस्तो हामीले देख्न सक्छौँ। आज भनेको चाहिँ 123वटा कम्पनीको लगानीकर्ताहरूले चाहिँ कमाउनु भएको छ र 124वटा कम्पनीको लगानीकर्ताहरूले चाहिँ गुमाउनु भएको हामीले देख्न सक्छौँ र 8वटा कम्पनीको लगानीकर्ताहरूको चाहिँ अनचेन्ज रहेको हामीले देख्न सक्छौँ। र आज सबैभन्दा टप गेनरमा कुन कुन कम्पनी रहेका छन् भन्दाखेरि यमे, बिइएल, एसजी, एससी, सागर, बागलुङ, बन्दीपुर जस्ता कम्पनीहरू चाहिँ सर्किट लेभलमा कारोबार भएको हामीले देख्न सक्छौँ। र टप लुजरमा चाहिँ कुन कुन छन् भन्दाखेरि एनएमआइसी, एनएसआइएफ यो म्युचुअल फन्ड, इएचपिएल, बिएफसी, एसएमएचएल जस्ता कम्पनीहरू चाहिँ आज टप लुजरमा परेका छन्। र आजको टप टर्नओभरमा कुन कुन कम्पनी रहेका छन् भन्दै गर्दाखेरि एचपिपिएल, एसडिएल, युएनएचपिएल, एनआरएन, यस, साहस जस्ता कम्पनीहरू चाहिँ आज टप टर्नओभरमा कारोबार भएको हामीले देख्न सक्छौँ। यो टप टर्नओभर चाहिँ किन हेर्नुपर्छ भन्दाखेरि तपाईँहरूले यो टप टर्नओभरमा आएको कम्पनीको नै हामीले मेजरली तपाईँहरूले अलिकति ट्रेन्डिङ स्टक फाइन्ड आउट गर्नको लागि तपाईँहरूले यो टप टर्नओभरमा आउँछ नि, तपाईँले यसरी भ्यू गरेर हेर्नु, 10वटा कम्पनीहरू देखाउँछ होइन यसरी। अनि तपाईँहरूले यसलाई यिनीहरूलाई नै टेक्निकल एनालाइसिस गर्नु, कुनै इन्डिकेटर लगाएर, कुनै सपोर्ट जोन लगाएर होइन, त्यसपछि अनि तपाईँहरूले ट्रेडिङ गर्नुभयो भने चाहिँ तपाईँहरू सफलता हासिल गर्न सक्नुहुन्छ क्या। टप टर्नओभरमा चाहिँ किन भन्दाखेरि अलिकति भोल्युम आइरहेको हुन्छ नि त, कारोबार अलिकति बढिरहेको हुन्छ, त्यतिखेर चाहिँ प्लेयरहरू लागेको स्टक भनेर बुझ्न सक्छौँ क्या हामी। त्यही भएर टप भोल्युम, टप टर्नओभरमा अनि टप ट्रान्जेक्सनमा परेका कम्पनीहरू चाहिँ तपाईँहरूले चाहिँ लिस्ट आउट गरेर आफूले चुज गर्नलाई चाहिँ सजिलो हुन्छ भनेर चाहिँ भनिदिएको है त। आजको टोटल टर्नओभर भनेको चाहिँ 3 करोड 49 करोड, 3 अरब 49 करोड रहेछ होइन। नेप्सेको तर्फ जाऊँ। नेप्सेको चाहिँ अब निकै हाई डिमान्ड जोनतिर इन्टर गर्न लागेको जस्तो हामीले देख्न सक्छौँ यहाँनिर होइन। तपाईँको 3000 बिन्दुमा पुगेर नन स्टप निरन्तर घट्दै गर्दाखेरि तपाईँको के भन्छ अरे 2465मा आएर चाहिँ नेप्से सम्हालेको थियो र फेरि पनि तपाईँको यहाँनिर 2800सम्म पुगेको थियो, 2800 2900सम्म पुगेको थियो होइन। अनि त्यसपछि फेरि बढेर तपाईँको 3000 आसपास पुग्यो। त्यसपछि फेरि घट्न थालिसकेपछि तपाईँको फेरि यो चाहिँ यहाँनिर यो स्वाट्ट घटेको नि, यो चाहिँ जेनजी आन्दोलनमा चाहिँ झ्याम्मै घटिहाल्यो होइन तपाईँको थोरै कारोबारले। अनि भोलिपल्टबाट चाहिँ यो ठाउँमा चाहिँ डिमान्ड क्रिएट भएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ राम्रो बढेको थियो। अनि त्यसपछि फेरि निरन्तर घट्दै गयो लिक्विडिटी लिनको लागि, त्यसपछि अनि फेरि बढ्न लागेको थियो अनि फेरि डिमान्ड जोनमा इन्टर गर्दैछ। त्यो कारणले गर्दाखेरि नजिकै छ अब डिमान्ड जोन चाहिँ। तपाईँहरू अब बिस्तारै बिस्तारै चाहिँ अब डिमान्ड जोन नजिकैले गर्दाखेरि तपाईँहरूले आफ्नो पोर्टफोलियोमा चाहिँ सेयर राख्नुभएको छैन भने चाहिँ बिस्तारै बिस्तारै पार्सियल्ली इन्ट्री गर्दा चाहिँ बेटर हुन्छ। अबको समय भनेको चाहिँ तपाईँहरूले त्यही बुझ्दा नै हुन्छ, किनकि यो भनेको एकदमै फल भएको ठाउँबाट ग्र्याब गरेको ठाउँ, के अरे रिटर्न ब्याक हुने ठाउँ भएको कारणले गर्दाखेरि तपाईँहरूसँग पोर्टफोलियोमा किता छैन भने चाहिँ बिस्तारै बिस्तारै राम्रो कम्पनीको जस्तै यही top turnover, top volume आएको कम्पनीहरूको चाहिँ तपाईँहरूले चाहिँ किताहरू चाहिँ कलेक्सन गरेर चाहिँ राख्न सक्नुहुन्छ होइन। अनि अरू हेरौँ, यमएले के भनेछ, यमए लगाएर हेर्दाखेरि मुभिङ एभरेज 5 दिनको लगाएर हेर्दाखेरि इन्ट्री गर्ने समय छ कि छैन भनेर चाहिँ यसले बताउँछ। अझै हामी पर्खिरहनु पर्ने अवस्था देखिन्छ। यमएलाई लगाएर हेर्दाखेरि तपाईँको यमएलाई रिट्रेस गरेर फेरि तल ब्याक भएको जस्तो देखिन्छ। त्यो कारणले गर्दा जबसम्म तपाईँको यमएले बाई सिग्नल दिन्न नि तबसम्म चाहिँ हामी वेट एन्ड वाचमै बसेर अनि जब यसले बाई सिग्नल दिन्छ, यसरी बाई सिग्नल दिन्छ, त्यसपछि हामी इन्टर गर्न सक्छौँ होइन। एउटा यमए भयो, अर्को भनेको चाहिँ बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्डको तपाईँको मिड ब्यान्डलाई चाहिँ ब्रेक गरेर त्यसपछि तल क्लोजिङ दिएको छ। हिजै पहिलाको क्यान्डल नै तपाईँको लोवर ब्यान्डलाई के अरे मिड ब्यान्डलाई चाहिँ ब्रेक गरेर त्यसपछि डाउन क्लोज दिएको थियो, तर आजको पनि त्यसलाई ब्रेक गर्न सकेन, त्यो कारणले गर्दाखेरि तल नै बसेको छ र आज इन्डिसिजन क्यान्डल बनेको छ स्पिनिङ जस्तो। त्यो कारणले गर्दाखेरि चाहिँ we have to wait and watch and Sunday कस्तो हुन्छ मार्केट त्यही अनुसार चाहिँ हामी पार्सियल्ली, तर पार्सियल्ली इन्ट्री गर्ने बेला चाहिँ हुन लागेको हो होइन। यो भनेको एकदमै डिमान्ड जोन हो, तपाईँको 2480 भनेको एकदमै डिमान्ड जोन छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू पार्सियल्ली राम्रो राम्रो कम्पनीको स्टकहरू चाहिँ बिस्तारै लिँदा नै बेटर हुन्छ है त। म त त्यही भन्छु मेरो उसबाट चाहिँ। अर्को भनेको एमएसिडी लगाएर हेर्दै गर्दाखेरि के कस्तो डिमान्ड फर्मेसन भएको जस्तो त्यस्तो देखेछ त छैन, अझै पनि तपाईँको बुलिस कमजोर नै हुँदै गएको र बेरिस सुरु हुन लागेको जस्तो देखाउन लागेको छ तपाईँको लाइट ग्रिन क्यान्डल बनेको कारणले गर्दाखेरि। एमएसिडीले नि अहिले इन्ट्री गर्ने बेला भएको छैन भनेर चाहिँ बताइरहेको छ होइन। अब सुपर ट्रेन्डले के भनेछ हेरौँ। सुपर ट्रेन्ड 10/2 को लगाएर हेर्दाखेरि 10/2 को लगाएर हेर्दाखेरि अझै पनि अब सन्डे मार्केट सन्डे पनि घट्यो भने चाहिँ त्यसपछि सुपर ट्रेन्डले पनि हामीलाई चाहिँ सेल सिग्नल दिन्छ। त्यसपछि हामी अनि फेरि त्यसपछि सेल गर्दा नै अब पोर्टफोलियोमा अलिकति होल्डिङ धेरै नै छ भने चाहिँ तपाईँहरू सेल गर्दा हुन्छ होइन। जब अहिलेको समय भनेको चाहिँ सुपर ट्रेन्डले चाहिँ हामीलाई सेल सिग्नल दिइसकेको छैन, यहाँनिर बाई सिग्नल दिइसकेर अहिलेसम्म सेल सिग्नल दिएको छैन। केही न केही फरक छ अरूभन्दा चाहिँ, किनकि यो धेरै समय चाहिँ सिधा लाइन बनिरहेको छ होइन। तपाईँहरूले यसरी नै हेर्न सक्नुहुन्छ, धेरै समय सिधा लाइन बनेको भएर त्यहाँनिर डिमान्ड जोन नजिकै भएको कारणले गर्दा नि होला होइन। तर धेरै समय सिधा बन्दाखेरि तपाईँको ह्वात्तै बढ्दिन पनि सक्छ क्या। त्यो कारणले गर्दाखेरि अझै पनि हामीले सुपर ट्रेन्डबाट चाहिँ केही समय पर्खिँदा नै बेटर हुन्छ जस्तो देखाएको छ होइन। सेल अब कुनै पनि स्टक सेल गर्नु छ भने त्यो अवस्थामा। र अर्को कुन हेर्नुपर्छ भन्दाखेरि तपाईँको हाइकेन एसीको क्यान्डलले के देखाएको छ भन्दाखेरि जब यो ग्रिन क्यान्डल बन्दैन त्यसपछि ग्रिन क्यान्डल बनिसकेर बाई सिग्नल आइसकेपछि तपाईँहरूले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। त्यस्तो रिटर्नै हुने खालको कुनै पनि त्यस्तो देखेको चाहिँ छैन। र यति नै भन्दै यो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु र तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला है त।